Guys, good morning. आज चाहिँ हामी कहाँ कहाँ जान लागेको छौँ एकछिनपछि बताउँछु। म हतार हतारमा छु। तपाईँहरू पनि एकदम सन्चै हुनुहुन्छ होला, म नि एकदम ठिक छु भन्दै आजको चाहिँ मेरो यहाँदेखि स्टार्ट भइरहेछ भिडियो। एकदमै आपत आपतमा सबैजना। हामी चाहिँ आज पिकनिकमा जाँदैछौँ। कहाँ कहाँ जान्छौँ त मैले बिस्तारै तपाईँहरूलाई मैले भिडियोमा देखाउनेछु। गाइज, हेर्दै जानु होला। यहाँ पिकनिकमा जाने ग्रुपहरू, दाजु चाहिँ अलिक पुगिसक्नुभयो। Busy busy. ल ल्याउनुहोस् आफ्नो आफ्नो के अरे के भन्छ परिचय दिनुहोस्। हेलो साथीहरू, तपस्या राई। तपाईँ चाहिँ को हो? तपस्याको बहिनी। हामी चाहिँ टक्कसँगले गाडी पनि चढिसक्यौँ गाई। दाजु बहिनीहरू बसिरहेछन्। चाहिँ आकाशे पुल ट्याक्क कलङ्कीको अँधेरो झ्याप्प यहाँ मुनि त। अब चाहिँ हामी एकदमै भरिसकेको छौँ गाडीमा। अघि हामी फर्स्ट हो, सुरु सुरुमा चाहिँ एकदम खाली खाली थियो। अहिले चाहिँ कोही बसेर कोही उभिएर पुरा प्याक भइरहेछ।
गाडी सबै भेला भएर जाने हो।
ल फाइनली हामी चाहिँ आइपुग्यौँ। गाडीले मातेर कान्छीलाई, ऊ अर्को नानीलाई पनि। ल हामी आएको गाडी चाहिँ आज कतिवटा छ? हामीसँग आएको एउटा, दुई, चार, पाँचवटा गाडी त पाँचवटा होला। छवटा हो कि क्या हाम्रो त गाडी त? 1 2 3 4 5वटा चाहिँ रहेछ, पाँचवटा। गाडीले मात्ने टोलीहरू युनालाई चाहिँ गाह्रो गरायो। वा बाटो त हेर्नु त, हेर्नु न भ्यू आज त कतिको ऊ तलको बाटो आएको हामी भिडबाट। अँ हो नि, ऊ तल देख्ने के। हेलो गाइज, हामी चाहिँ खाजासाजा टन्नै खाएर अब यसो घुम्न हिँड्दैछौँ। आरू ए आल्चा है हो, घेम्पे डाँडा आउने यहाँ फोटो खतरा छ त घेम्पा त, घेम्पे डाँडा, त्यही भएर घेम्पे राखेको। यो घेम्पा राखेर घेम्पे डाँडा भएको होला होइन। हामी चाहिँ पिकनिक खान आएको गाइज, त्यही पनि हामीले चाहिँ गाडीले मातेर जाने प्राय पानीपुरी चटपटी खानालाई एकदम तयारी।
होइन, हामी पिकनिक खानु आएको होइन। अहिले चाहिँ हामी पानीपुरी चटपटी खानु आएको हो है। अब खाइसकेपछि अब खाना खानु बाँकी छ। खाजा खानु
ल म चाहिँ पानीपुरी खान थालेँ, अरू चाहिँ फोटो खिचिरहेछ। एकछिन एकछिन फोटो खिच्नु एकैछिनसम्म। हजुर एकछिन फोटो खिच्दै गर्नु न।
तपाईँलाई के थाहा यो पानीपुरीमा के के लाएर खानुपर्छ भन्ने के? जिउला र
पानीपुरी,
बिउपुरी खान्छौँ। अरू जेसुकै खाउन्, पानीपुरी खाउन्, वाटरपुरी खाउन्।
आँखा निक्लिँदैन फेरि।
एउटा
कुरकुरे। अहिले पिकनिकमा के के खानुपर्ने छ अझै?
सादा सिम्पल खाना।
यस्तो स्टाइलले।
भक्तपुर जिल्ला सूर्य विनायक समात्नु है।
चटपटे।
के हाम्रो चाहिँ मोबाइल छैन। चटपटे लभर जति बनाए पनि नभ्याउने चटपटे लभर ठ्याक्कै गाउँको। मैले 5 रुपियाँ।
पिकनिक खानु आएको रे के, सबै चटपटे पानीपुरी खाएर नि हाम्रो पुरै पेट भरियो हाम्रो।
भरे त्यो टिकटको पैसा चाहिँ कसले खाँदो रहेछ?
तुम्बा चटपटे खाएपछि तुम्बा खान आयो, तुम्बा। तुम्बा तुम्बा खाने भनेको होइन।
हाम्रो पुरै फुल टोवा केन्द्रहरू यहाँ हुनुहुन्छ है।
पुरा हाँसेर बस्ने, म चाहिँ तुम्बा खाएर बस्ने। बास हाम्रो भाइले पनि खतरा तुम्बा तान्ने भयो। तुम्बा सुम्बा खाएर हिँड्यो बुढाबुढी।
आज हामी चाहिँ घैँटे डाँडामा तुम्बा खानु पनि आइपुग्यो।
घैँटे डाँडा हो पछाडि।
पक्नुहोस् त, पक्नुहोस् त।
यस्तो टक्कसँगले वरिपरिको दृश्य चाहिँ। डाँडा काँडा, यता सहर बजार। मुइया हो, छिटो आऊ। खानाको लागि टक्कसँगले हामी चाहिँ घुमघाम गरेर बाहिर चटपटे पानीपुरी खाएर यहाँ चाहिँ ठिक्क फेरि खाने कुरा तयारी रहेछ। आएर टक्कसँगले लाइनमा बसेर अब खानापिना लिन जाँदैछौँ। गर्मीले यस्तो रातो रातो भयो कि साथीहरू, हिँड्दै हिँड्दै आउँदाखेरि टक्कसँगले यस्तो दामी चिसो ठाउँमा आइपुग्यो नि त। हेर पोज गरिरहेछ।
मान्छे सहित।
हिँड्दै हिँड्दै दामी ठाउँमा आइपुगिसक्यो हामी चाहिँ।
उसले गिलासमा खानु कान्छीको काम हो गिलासमा खानु।
हाई गाइज, आज त पिकनिक खाने ठाउँभन्दा पनि हाम्रो बाहिर
होइन, पिकनिक भनेको यसरी नै घुम्ने त हो।
किन्दै खाँदै किन्दै खाँदै अब जाने हो नाच्ने ढुच्की ढुच्कीमा। तल छ, यो चाहिँ कुन ठाउँ होला नि?
काठमाडौँ उहाँ पारीको है उहाँको?
अँ।
उता बागकुल होइन काठमाडौँ?
अँ।
नजिकै छ त।
ऊ तल पनि सहर बजार छ गाइज, माथि माथि गाउँ तल तल सहर, कस्तो राम्रो ठाउँ। हेर न, पोज पनि कस्तो कस्तो हो पछाडि देखाएर अरे। उता झन् कति राम्रो राम्रो छ। यो चाहिँ राम्रो छ ऊ त्यो यो पाङ्ग्रे हेर, दुईटा जाउले रहेछ पो, जाउले जाउले रहेछ।
डोरी तान्ने यहाँ चाहिँ भइरहेछ गेम। ल ल
जितिसक्यो।
ल, दुई तर्फीबाट रहेछ नि, दुई साइडबाट हुँदो रहेछ। ल, अघि एक तर्फीबाट, अहिले अर्को तर्फीबाट। कहाँदेखि कुन कुन कताको कुन कताको हो?
दर्शक महानुभावहरू
ए तर तान्नु जितुङ छिटो जितुङ यताको पार्टीले।
उताको राई हो नि, होइन र? उताको राई हो।
उताको राई, अँ उतापट्टिको राई होइन होला,
होइन, छासमिस छ यहाँ।
छास्मी चाहिँ हो। उता अलिक बढी उता रहेछ राई। अँ।
उपस्थित महानुभावहरू, मेरो आदरणीय अग्रज महानुभावहरू हुनुहुन्छ, त्यस्तै गरेर खेलाडी मित्रहरू हुनुहुन्छ। हामीहरूले यहाँ रमाइलो मात्रै गरेको, यो कुनै ठुलो पुरस्कार राशिको व्यवस्थापन छैन। हामीहरूले कुनै केही जितेको होइन, हामीहरूले दोस्रो विश्वयुद्ध जितेको होइन। यो जगमा हामीहरूले के मात्रै जितेको भने हामीले यहाँ क्याम्पमा सहभागी हुँदै गर्दा हाम्रै साथीभाइहरूसँग रमाइलो गरेको यति सम्झिदिनुहोस्।
यता जाउँ।
र मैले महिलातर्फको क्याप्टेन सहित पुरस्कारको लागि आमन्त्रण गरेँ, उपस्थित भएर पुरस्कार ग्रहण गरिदिनु हुनेछ। यसलाई व्यवस्थापन गरिदिनु हुन बेगा खोज काठमाडौँका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गरेँ, उहाँले व्यवस्थापन गरिदिनुहुनेछ, लाइनबद्ध भएर पुरस्कार ग्रहण गरिदिनुहुनेछ। स्वागत गरौँ, जित ठुलो कुरा हो, जित ठुलो कुरा हो। नेपालले भलिबल त कहिले जितिराखेको छ, अब पनि तपाईँहरूले डोरी तान्ने जित्नुहुनेछ। धन्यवाद। पुरुषतर्फको वितरण गरिदिनु हुन हामी तालीले स्वागत गरौँ। शीत परेपछि त्यो सानो होस् या ठुलो। धन्यवाद। सरकार समाज सहकर्मीज्यू, मङ्गल बेगाज्यू, नवीन बेगाज्यू, हामी केसीज्यूलाई यो माइक्रोफोन टक्राउँछ।
हामी त धानसान सबै नाचेर अब बसिरहेछौँ।
मोबाइल यहाँ यो युनिटमा उपलब्ध गराएर सहयोग गरिरहनुको लागि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आदुङ्मे आदुङ्मे
कृपया
लिम्बू भाषा सिक्दैछ कोही कोही चाहिँ के।
संवेदनशील विषय पनि हो।
फाइनली आज चाहिँ हामी पिकनिक खाएर फर्किँदैछौँ गाइजहरू। अगाडि ल अहिले त कस्तो राम्रो भएछ यहाँ।
गयो हाम्रो गाडी कता गयो स्टार्ट भएर? माथि मलाई छोडेर गयो त यिनीहरूले त। कुद्दैछु म पनि। ल खतरा रमाइलो भएन। यो हाम्रै गाडी हो त होइन नि, त्यो हाम्रो सिटमा बस्यो भने त फेरि खतम भइहाल्छ। यति राम्रो जङ्गलमा आएर केटीहरू कुद्दैछ अगाडि। यो सबै हामी यहाँको गाडी सबै पछाडि एउटा आउँदैछ, अगाडि चारवटा
ए आउनुभयो?
गाडी चढ्यो। हेलो हेलो, खाली खाली छ अहिले, बस अहिले फुल्ली भरेछ। गर्मीले त रातो रातो भइहाल्यो नि फेरि। झमक्कै रात पऱ्यो स्टार्ट।